हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मैले विभिन्न भिडियोहरू तपाईहरुसमक्ष प्रस्तुत गर्ने गरिरहेको हुन्छु। यति बेला म काठमाडौँको बसन्तपुरमा पुगेको छु र बसन्तपुर क्षेत्रको भिडियो सङ्कलन गरिरहेको छु। र काठमाडौँमा म धेरै जसो पैदल यात्रा हिँड्ने गर्दछु र पैदल यात्रामा भेटिएका चिजहरूलाई क्यामेरामा कैद गरेर तपाईहरुसमक्ष प्रस्तुत गर्ने गरिरहेको हुन्छु र यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ दरबार क्षेत्र हो। यो बसन्तपुर, काठमाडौँको बसन्तपुरमा रहेको दरबार क्षेत्रको भिडियो सङ्कलन गरिरहेको छु। यहाँबाट म सुन्धारा हुँदै टुडीखेलसम्मको भिडियो देखाउने छु र हाम्रो यो पैदल यात्रामा हिँडिरहँदा बाटोमा भेटिएका चिजहरूलाई क्यामेरामा कैद गरेर तपाईहरुसमक्ष प्रस्तुत गर्ने गरिरहेको छु। यो बसन्तपुरको दरबार क्षेत्रभित्र एकदमै ऐतिहासिक मठ मन्दिरहरू छन्। यहाँ चाहिँ आन्तरिक र बाह्य धेरैभन्दा धेरै पर्यटकहरूको पनि आगमन हुने गर्दछ। यहाँ चाहिँ दरबार क्षेत्रको बाहिरपट्टि चाहिँ विभिन्न काष्ठकला र नेपाली सामानहरू पाउने गर्दछ। यो चाहिँ दरबार क्षेत्रको अगाडिपट्टिको म चाहिँ गेटमा हिँडिरहेको छु। तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। काठमाडौँमा म धेरै जसो मेरो यात्रा चाहिँ पैदल यात्रा हुन्छ र त्यो पैदल यात्रा गरिरहँदा बाटोमा भेटिएका चिजहरूलाई टपक्क टिपेर मैले युट्युब च्यानल मार्फत तपाईहरु समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र भिडियोलाई अन्त्यसम्म हेरेर च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हाम्रा ऐतिहासिक स्थलहरू, पर्यटन प्रबर्धन गर्ने स्थलहरूलाई यसरी नै हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यसैले मैले भिडियोलाई प्रस्तुत गरेको छु। यहाँ ऐतिहासिक मन्दिरहरू छन् यो बसन्तपुर क्षेत्र र यो चाहिँ दरबारको यतापट्टिको आँगनमा आएँ म। र यहाँ धेरै सामानहरू बाहिर चाहिँ नेपाली सामानहरू, काष्ठकलाहरू, एकदमै मूर्तिकला, काष्ठकला लगायतका थुप्रै सामानहरू यो चाहिँ बाहिर पाइने गर्दछन्। यहाँबाट न्यु रोड जान, सुन्धारा जान, विशाल बजार जान एकदम नजिक पर्छ। यहाँबाट एकदमै नजिक क्षेत्र हो यो चाहिँ, यहाँबाट एकदम नजिक छ। यो चाहिँ दरबार हो, ऐतिहासिक बसन्तपुरको दरबारको मैले भिडियो तपाईँहरूसँग चाहिँ प्रस्तुत गरेँ। यताबाट म चाहिँ अहिले सुन्धारा पुग्दैछु र सुन्धाराको शहीद गेट अगाडिपट्टि छु र शहीद गेट तपाईँहरूलाई देखाइरहेको छु। नेपालमा चारजना शहीदहरूको नाममा यो निर्मित शहीद गेट हो र शहीद गेटभन्दा अगाडिपट्टि धरहरा छ। यो धरहरा ऐतिहासिक धरहरा यहाँहरूले हेर्न सक्नुहुनेछ। र हाम्रो काठमाडौँ सहर एकदम सांस्कृतिक सहर, यो मन्दिरै मन्दिरको सहर, काठै काठको सहर, एउटा ऐतिहासिक सहर हो। यो चाहिँ पर्यटन प्रवर्धनका लागि एकदमै उत्कृष्ट छ र काठमाडौँ मात्रै नभएर हाम्रो देश पर्यटन प्रवर्धन गर्नका लागि, पर्यटन विकास गर्नका लागि निकै सुन्दर देश हो हाम्रो नेपालको राजधानी काठमाडौँ। यो चाहिँ काठमाडौँका विभिन्न ठाउँमा मेरो पैदल यात्रा गरिरहँदा मैले बाटोमा भेटिएका कुराहरूलाई क्यामेरामा कैद गरेर तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्ने गरिरहेको छु। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ, सम्मान छ। मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। यो चाहिँ टुडीखेल हो। टुडीखेलबाट यो भिडियो टुडीखेल, सुन्धारा र बसन्तपुर क्षेत्रसम्मको मेरो यो भिडियोलाई मैले प्रस्तुत गरिरहेको छु तपाईँहरू समक्ष। भिडियो अन्त्यसम्म हेरेर यहाँहरूले साथ दिनुहोला भन्न चाहन्छु। सबैलाई एकदमै सम्मान छ। र मैले बाटोमा भेटिएका विभिन्न कुराहरू कैद गरेर तपाईँहरूसमक्ष प्रस्तुत गर्ने गरिरहेको छु। धरहरा हुँदै म चाहिँ अहिले फर्किन लागेको यो साँझकालीन तिर हो। यो चाहिँ कालसाल नजिकै रहेको यो पुल हो भने यतिखेर अँध्यारो हुन लागिसकेको छ। म घरतिर फर्किन लागेको छु सुन्धाराबाट। तपाईँहरूले देख्न सक्नुहुनेछ यो अँध्यारो भइसकेको छ, लाइट जलेको छ। म अँध्यारोमा एकदम गल्लीमा हिँडिरहेको छु।
अँध्यारो छ। र यसरी धेरै ठाउँमा मेरो पैदल यात्रा हुने गर्छ र त्यो पैदल यात्रामा भेटिएका कुराहरूलाई कैद गरेर मैले तपाईँहरूसँग प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र सुन्धारा पाटन दरबार क्षेत्र टुडीखेलसम्मको भिडियो तपाईँहरूसम्म चाहिँ प्रस्तुत गरेँ र कुन कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु। र यो बसन्तपुर क्षेत्रमा रहेको दरबार हो र यो दरबारको भिडियो प्रस्तुत गरेँ। अहिले अँध्यारो भइसकेको छ भने यो अँध्यारो एकदम गल्ली गल्ली हुँदै मेरो पैदल यात्रा काठमाडौँका धेरै ठाउँमा मेरो पैदल यात्रा हुने गर्छ। यात्रामा भेटिएको कुरा कैद गरेर यहाँहरूसम्म चाहिँ राखेको छु। धन्यवाद, नमस्कार।